अनुसन्धान गर्दै गर्दाखेरि आफू अनुसन्धानको दायरामा आउनुपर्ने भएको कारणले हो कि डराएको, हामीलाई त अचम्म लागेको छ। होइन भने जनतामाझ उभिएर भन्न सक्नु पर्यो नि, होइन मानव तस्करी भएको छैन, तपाईँहरू कसैलाई पनि मानव तस्करी चङ्गुलमा पर्नु परेको छैन भनेर कि भन्न सक्नु पर्यो।
सरकार पक्षले प्रतिपक्षको आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरिदिनु पर्यो, सब संस्था अगाडि बढ्छ।
माओवादी लचक भइसक्यो, प्रमुख प्रतिपक्षी दल
त्यो अर्को त्यो माओवादीको कुरा हो, त्यो माओवादीको कुरा हो, हाम्रो कुरा हामीले राख्ने हो।
तपाईँहरू त कम।
साँच्चै सुशासनको त्यो नारा लगाउँदै गर्दा जनतालाई न्याय दिनुपर्छ भन्ने पाटोबाट त सरकार त कहाँ छ कहाँ छ, यो कुरा सुन्नै चाहँदैन, किनकि यो प्रतिपक्षले उठाएको माग हो अथवा रासपाले उठाएको माग हो भनेर।
गृहमन्त्रीको राजीनामाबाट तपाईँहरू पछि हट्नु भएको
होइन, हामीले मुख्य कुरा यो समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ,
रासपाले प्रष्टसँग 3 करोड नेपाली जनताको त्यो वेदना यो सदनमा राखेको छ यतिखेर, र रासपा कुनै पनि हालतमा पछि हट्दैन। सरकार कसरी यसको सम्बोधन गर्ने हो, कसरी मानव तस्करीको अन्त्य गर्ने हो र यो प्रकरणसँग जोडिएकालाई कसरी कारवाही गर्ने हो र कसरी नेपाली जनतालाई बेचिनबाट जोगाउने हो भन्ने पाटोमा रासपाले राखेको माग स्पष्ट छ।
हामीले लामो संवाद गऱ्यौँ, विभिन्न खाले संवादहरू भए, प्रतिपक्षहरू मात्र पनि संवाद गऱ्यौँ, प्रतिपक्ष र सत्तापक्ष पनि संवाद गऱ्यौँ, विभिन्न पार्टीहरूको अन्तर्पार्टी संवाद पनि भयो। तर मुख्य कुरा जसरी यो घटना बाहिर आयो, यो घटना बाहिर आएपछि जे जस्ता कुराहरू, जे जस्ता प्रश्नहरू उठे, जति सघन प्रश्नहरू उठे, त्यसप्रति चाहिँ विशेष गरी सत्तापक्ष गम्भीर भएको हामीले पाएनौँ। वार्तामा बस्दाखेरि, संवाद गर्दाखेरि नेगोसिएसन भन्ने हुन्छ, हाम्रा केही मागहरू हुन्छन्, उहाँहरूका केही मागहरू हुन्छ, त्यसमा छलफल गर्ने, संवाद गर्ने र त्यसलाई सकेसम्म नजिक ल्याउने, समस्याको समाधान गर्ने कुरा हुन्छ। तर आज नेपाली काङ्ग्रेसको विशेष गरी सत्ता साझेदार दलमध्ये नेपाली काङ्ग्रेसको एउटा एक खालको रिजिडिटी, त्यो जडता थियो। हाम्रा विगत लामो समयदेखि हामीले उठाएका मागहरू उप उहाँहरूको कुनै गाम्भीर्यता, त्यसमा कुनै त्यो सम्बोधन गर्ने खालको कुरा थिएन। त्यो नभए पछाडि हामीले आजको अब हाम्रो माग यथावत छ, यसरी त संवाद हुँदैन, यसरी सहमति हुँदैन भने पछाडि आज सदन चल्ने अवस्था रहेन।
भनेको गृहमन्त्रीको राजीनामाबाट तपाईँहरू पछि हट्नु भएको
त्यो भनेपछि
होइन, हामीले मुख्य कुरा यो समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गर्ने सीमितता छन्, अख्तियारका आफ्नै क्षेत्राधिकार छन्, त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि यो चाहिँ नि समाधान हुने गरी गरौँ भन्ने हाम्रो जो समितिको प्रस्ताव थियो, त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन भने पछाडि संवादमा बसिरहने कुरा भएन।
अख्तियारको त्यो सीमितता रहेन नि। अब क्याबिनेटले गरेको निर्णयहरू पनि अख्तियारले छानबिन गरेर पूर्व प्रधानमन्त्रीलाई मुद्दा दर्ता गरिसक्यो, भ्रष्टाचारको मुद्दा भनेपछि त्यो सीमितता रहेन क्या त्यहाँनिर।
त्यो अख्तियारले हो भ्रष्टाचारको चाहिँ नि गर्छ, बाँकी यो विदेशतिरबाट आएका मान्छेहरू जाने परराष्ट्र मुछेका कुराहरू, विभिन्न राजदूतावासहरू यसमा संलग्न भएका कुराहरू, अनि लेबर मार्केटका कुराहरू, नीतिगत कुराहरू, हामीले विभिन्न समयमा विभिन्न कानुन बनाएर जे गर्ने गरेका छौँ, यी यावत कुराहरू अख्तियारले हेर्दैन। त्यस अर्थमा अख्तियारको सीमितता छ भनेको हो।
यो 5 बुँदे तपाईँले बनाएको 5 बुँदे ड्राफ्टमा चाहिँ सत्ता पक्ष चाहिँ के चाहिँ धारणा, कहाँ चाहिँ कुरा
होइन, 5 बुँदा भन्दा नि मुख्य बुँदा समिति बनाउने बुँदामा नै उहाँहरूको सहमति नरहे पछाडि बाँकी कुरा त तपसिलमा भइहाल्यो। हस्, अब
अब कसरी मिल्छ? अब कसरी मिल्छ? संसद कसरी चल्छ? अब
सत्ताले, सरकार पक्षले प्रतिपक्षको आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरिदिनु पर्यो, सब संस्था अगाडि बढ्छ।
माओवादी लचक भइसक्यो, प्रमुख प्रतिपक्षी दल
त्यो अर्को त्यो माओवादीको कुरा हो, त्यो माओवादीको कुरा हो, हाम्रो कुरा हामीले राख्ने हो, हामी हाम्रो आन्दोलन होइन, त्यो त त्यस्तो लाग्दैन हामीलाई।
तपाईँहरू त कमजोर बन्दै जानुहुन्छ नि त। त्यसो गर्दा माओवादी।
हस्, धन्यवाद।
मुद्दा सशक्त रूपमा जनताको पक्षमा उठाइराखेको छ, उहाँहरू सुन्न तयार भइरहनु भएको छैन। त्यसकारण हामीले प्रष्टसँग राखेका छौँ, हाम्रा माग उच्चस्तरीय न्यायिक छानबिन समिति हुनुपर्छ र नेपाली जनता बेचिनबाट जोगाउनको लागि, मानव तस्करीको ऱ्याकेटलाई अन्त्य गर्नको लागि कुनै पनि हालतमा उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ। त्यो छानबिन समितिले तानेका सबै अनुसन्धान गर्ने पाटोमा राज्य सघाउन तयार हुनुपर्छ। यो प्रकरणमा गृहमन्त्रीज्यूको राजीनामा हामीले भनिराख्नै पर्दैन, त्यो स्वतः आउनुपर्छ भनेर भनेका छौँ।
भनेको बिहानको तपाईँहरूको बैठक थियो विपक्षी दलसहित चाहिँ सत्ता पक्षसँग पनि हजुरहरूको छलफल भयो। त्यो छलफलमा हजुरहरूको मागहरू स्पष्ट राख्नुभयो। उहाँहरू चाहिँ ब्याक हुने सम्भावना केही देख्नु भएको थियो त्यस्तो?
यहाँले सरकार पक्षको कुरा गरिराख्नु भएको नि होइन? सरकार पक्ष त होइन, सरकार पक्षले त यो लचकता देखाएको अथवा यो मुद्दालाई समाधान गर्नुपर्छ भन्ने पाटोबाट साँच्चै सुशासनको त्यो नारा लगाउँदै गर्दा जनतालाई न्याय दिनुपर्छ भन्ने पाटोबाट त सरकार त कहाँ छ कहाँ छ, यो कुरा सुन्नै चाहँदैन, किनकि यो प्रतिपक्षले उठाएको माग हो अथवा रासपाले उठाएको माग हो भनेर।
उहाँहरू अलिकति लचक हुने केही त्यस्तो?
तर रास्वपाले प्रष्टसँग 3 करोड नेपाली जनताको त्यो वेदना यो सदनमा राखेको छ यतिखेर र रास्वपा कुनै पनि हालतमा पछि हट्दैन। सरकार कसरी यसको सम्बोधन गर्ने हो, कसरी मानव तस्करीको अन्त्य गर्ने हो र यो प्रकरणसँग जोडिएकालाई कसरी कारवाही गर्ने हो र कसरी नेपाली जनतालाई बेचिनबाट जोगाउने हो भन्ने पाटोमा रास्वपाले राखेको माग स्पष्ट छ।
मानिज्यू, बिहान जस्तो कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रचण्डज्यूको भेट भएको, त्यसमा चाहिँ राजीनामा नदिकन पनि संसदीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार भयो भने संसद खुल्न सक्ने गरी एउटा सामान्य सहमति भएको भन्ने थियो। त्यसमा चाहिँ अहिले फेरि हजुरहरूको चाहिँ विपक्षी दलहरूको बैठक बसेपछि हजुरहरूको अडान चाहिँ यथावत राखेपछि यो अलिक भाँडिएको भन्न थाल्यो, त्यस्तो हो के हो?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना माग, विशेष गरी जनताका माग, यो देवानदेखि जेठ 7 गते जुन प्रकरण सुरु भयो र त्यसपछिका आजका दिनसम्म कहिले पनि यो मागबाट पछि हटेको छैन। तर सरकार यसप्रति संवेदनशील भएर यसको निराकरणको लागि आफै हात अगाडि बढाउनु पर्ने हो, आफै संवाद अगाडि बढाउनु पर्ने हो। तर त्यो पाटोमा सरकार अगाडि बढेको देखिँदैन। जनता प्रत्येक दिन यतिखेर यो सम्मानित सदनमा हामी जनतालाई मानव तस्करी चङ्गुलमा पारेर बेचियो, यो प्रकरण चलिरहेको छ भनेर भनिरहेका छौँ। हिजो आज पनि अध्यागमनबाट केही मान्छेहरूलाई पठाउने काम, मानव तस्करीको चङ्गुलमा पार्ने काम अहिले पनि भइरहेको छ भन्ने पाटोमा आज पनि हिजोसम्म पनि केही खबर आइराख्दै गर्दाखेरि हामीलाई त के लाग्छ भने सरकार स्वयं यसमा सम्मिलित भएको कुरामा अब धेरै नकारिराख्नु पर्दैन। त्यसकारण त्यो अनुसन्धान गर्दै गर्दाखेरि आफू अनुसन्धानको दायरामा आउनुपर्ने भएको कारणले हो कि डराएको, हामीलाई त अचम्म लागेको छ। होइन भने जनतामाझ उभिएर भन्न सक्नु पऱ्यो नि, होइन मानव तस्करी भएको छैन, तपाईँहरू कसैलाई पनि मानव तस्करी चङ्गुलमा पर्नु परेको छैन भनेर कि भन्न सक्नु पऱ्यो। होइन भने यो तथ्यलाई स्वीकारेर यसको निराकरण गर्नको लागि त अगाडि बढ्नु पऱ्यो नि। त्यसकारण अरू कसले के भन्ने भन्ने कुरामा हामी धेरै त्यो स्पष्टीकरण दिन सक्दैनौँ, किनकि यी विषयहरूमा यहाँहरूले उहाँहरूसँगै सोध्न सक्नुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मुद्दा प्रष्ट छ। हामी जनताको पक्षबाट उठाएका यी मुद्दा निराकरण नहुन्जेलसम्म प्रष्टसँग यी मागलाई टुङ्गोमा पुर्याउनको लागि सदैव जहिलेसम्म सरकार तयार हुँदैन तहिलेसम्म हामी पनि यो माग छोड्नेवाला छैनौँ।
अन्तिममा मान्यज्यू, यसभन्दा अगाडि नेपाली कङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि रास्वपाका सभापति गृहमन्त्री हुँदाखेरि उहाँले जसरी अडान लिनुभएको थियो त्यसैको त्यस्तै त्यस्तै स्वरूप नै अहिले रास्वपाले देखाउनु भयो र प्रतिशोधको राजनीति गर्न थाल्नुभयो भन्न थाले, के भन्नुहुन्छ?
प्रतिशोधको राजनीति रास्वपाले होइन, प्रतिशोधको राजनीति पुराना राजनीतिक दलहरूले गरेको कुरा घाम जतिकै छर्लङ्ग छ। यो विषयमा रास्वपा बोलिरहनु पर्दैन। र आज रास्वपाले यो मुद्दा उठाउँदै गर्दाखेरि प्रतिशोध भनिन्छ भने प्रतिशोध नै सही। नेपाली जनता बेचिरहेका छन्, श्रमको लागि विदेशिनु बाध्यता हो, तर बेचिनु त बाध्यता होइन नि। तर राज्य स्वयं बेचिनको लागि बाध्य बनाउँछ र मानव तस्करीको चङ्गुलमा फसाउन स्वयं राज्य लागि पर्छ भने यसमा हामीले आवाज उठाउँदै गर्दाखेरि र नेपाली जनतालाई आफ्नै अध्यागमनबाट बेचिनको लागि बचाउने कुराको आवाज उठाउँदै गर्दाखेरि प्रतिशोध भनिन्छ भने प्रतिशोध नै सही। जनताको पक्षबाट उठाएका यी आवाज प्रतिशोध रहन्छ भने प्रतिशोध नै सही, तर हामी उठाइरहन्छौँ।